सर, तपाईँलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि हजुरको परिचय?
सर नमस्कार, मेरो नाम चाहिँ पप्पु कुर्मी हो।
हजुर, पप्पु कुनै कुर्मी,
पप्पु कुर्मी, घर चाहिँ रूपन्देही मर्चवारबाट।
रूपन्देही हुनुहुन्छ। अनि हजुरको कार्य अनुभव?
मेरो कार्य अनुभव अहिले सर 2 महिना 10 दिन जति हो।
हजुरको सर?
नमस्कार, मेरो नाम चक्रबहादुर भाट, घर मेरो सुदूरपश्चिम डोटी र अहिले म यस कृषि विकास उपशाखाको प्रास।
चक्रबहादुर भाट, प्रास हुनुहुन्छ। हजुरको सर?
नमस्ते, म रघुबहादुर बबाल, घर सल्यान हो मेरो र म यहाँ काम गर्न लागेको चाहिँ 2 वर्ष 5 महिना जति चाहिँ भयो। पहिला म यहाँ शाखा प्रमुखको रूपमा काम गरिरहेको थिएँ भने अहिले अब सहायकको रूपमा चाहिँ काम गरिरहेको छु।
हजुरको सर?
नमस्कार, मेरो नाम चाहिँ निम प्रसाद बुढा, घर चाहिँ सल्यान बनगारको नगरपालिका 1 मा पर्छ। म चाहिँ निजी प्राविधिक सेवा प्रदायक, यस्तै सेवाहरू दिने काम गर्छु के अरे।
अनि बपाल सर, हजुरको कार्य अनुभव?
कार्य अनुभव चाहिँ म 2069 साल 8 महिना 27 गतेदेखि जिल्ला कृषि विकास कार्यालय दैलेख हुँदै जिल्ला कृषि विकास कार्यालय जाजरकोटसम्म अहिले 5.5 महिना जति चाहिँ म कार्य अनुभव चाहिँ भयो।
यहाँको यो कृषि विकास उपशाखाको तपाईँ कार्य अनुभवको अरूभन्दा पनि तपाईँ ज्येष्ठ नै हुनुहुन्छ।
हजुर,
यो माटाे परिक्षण तपाईँले पहिलोपटक गर्नुभयो या योभन्दा अगाडि पनि माटाे परिक्षण गर्नुभएको थियो?
योभन्दा अगाडि चाहिँ अब एसएसएमपीबाट मैले आफूले चाहिँ तालिम अनुभव चाहिँ लिएको, तर किसान लेभलमा चाहिँ यो माटाे चेक जाँच कार्यक्रम चाहिँ थिएन। अब अहिले चाहिँ हामी यहाँ गाउँपालिका स्तरबाट लागू, स्थानीय तह लागू भइसकेपछि हामीले चाहिँ बजेट 75,000 रुपियाँ चाहिँ बजेट छुट्याएका थियौँ।
हजुर।
त्यसमा चाहिँ अब हामीले चाहिँ आफूले काम गर्न जाने पनि अब हामीसँग आवश्यक डकुमेन्ट नभएको हुँदा हामीले चाहिँ अहिले प्राविधिक हायर गरेर यो काम चाहिँ पहिलोपटक चाहिँ बारेकाेट जनता कृषकहरूलाई चाहिँ हामीले माटाे शिविर सम्बन्धी सेवाहरू दिने व्यवस्था चाहिँ मिलाएका छौँ।
खास यो आर्थिक सहयोग सर बारेकाेट गाउँपालिकाको आर्थिक सहयोग हो कि तपाईँहरूको कृषि?
यो कृषि विकास मन्त्रालयको कृषि विकास उपशाखा आफ्नै मन्त्रालयको चाहिँ बजेट हो। यो गाउँपालिकाले चाहिँ 1 रुपियाँ पनि यसमा लगानी गरेको छैन।
उसो भए माटाे परिक्षण बारेकाेट गाउँपालिकाको पहिलो परिक्षण हो।
पहिलो पटक।
क्वेसन मैले निमप्रसाद सरलाई नै गरेँ। खास बाली उत्पादनको लागि विभिन्न फलफुल खेतीहरू, त्यस्तै अन्य अन्न बालीहरू, दलहन बालीहरू उत्पादनको लागि एउटै प्रकारको माटाे आवश्यकता पर्दछ या माटोहरू फरक फरक हुनुपर्छ विभिन्न बालीहरूको लागि?
यस्तो माटाे चाहिँ विशेष गरेर माटाे त फरक फरक प्रकारको हुने नै भइहाल्यो होइन, अब ठाउँ विशेषले। अनि त्यसमा पनि कस्तो हुने भयो भनेपछि अब हाम्रो माटोमा तत्त्व चाहिँ के तत्त्व कति छ, अब कुन बालीलाई कस्तो खालको पिएचको आवश्यकता पर्छ, कुनै बालीलाई पिएच 4.5 देखि माथितिरको पनि अलि सही खालको हुन्छ अब र भने कुनैलाई चाहिँ ठ्याक्कै न्युट्रल खालको आवश्यकता पर्छ क्या।
हजुर
अनि त्यसको आधारमा पिएच मानको आधारमा भयो। अनि यो एनपिके चाहिँ नाइट्रोजन, फस्फोरस र पोटास चाहिँ सकभर त बालीलाई सुहाउँदो एकदम लो छ भने पनि त्यसलाई हामीले बाली सुहाउँदो सिफारिसको आधारमा कुन बालीमा कति चाहिन्छ त्यसको हामीले हिसाब गरेर सिफारिस गर्छौँ है।
हजुर।
अनि हाई छ भने पनि कति दिने, दिन चाहिँ पर्छ, अनि लो छ भने पनि कति दिने, त्यसको चाहिँ हामीले यकिन क्यालकुलेट गरेर नै हिसाब गरेर उहाँ कृषकहरूलाई कुन बाली लगाउने, दलहन बाली लगाउने कि अन्न बाली लगाउने कि तरकारी बाली लगाउने कि अरू जस्तो यो अदुवाहरू भयो, बेसारहरू लगाउने कि अनि फलफुल लगाउने, त्यसको आधारमा चाहिँ हामीले सिफारिस गरेर उहाँहरूलाई चाहिँ उहाँको माटोको अवस्था र उहाँहरूले अब दिनुपर्ने प्राङ्गारिक पदार्थ र रासायनिक पदार्थ के कति दिनुपर्छ त्यो चाहिँ हामीले उहाँलाई सिफारिस गर्छौँ। र जातीय आधारमा, बालीको जातको आधारमा कुन बाली कसरी प्रयोग दिने।
अनि सर, माटोको अवस्था भन्नुभयो, श्रोतालाई प्रष्ट पारी भनिदिनु कि तपाईँले माटोको अवस्था भन्नाले के के हुनुपर्छ, यसको खास मापनहरू के के हुन्, मापन अङ्कहरू के के हुनुपर्छ माटोमा?
माटोमा त विशेष गरेर 16वटा तत्त्वहरूको आवश्यकता पर्छ बिरुवालाई, एउटा बिरुवालाई राम्रोसँग त्यसले उत्पादन दिनको लागि। र त्यसमा पनि विशेष गरेर हामीले यहाँ अहिले सूक्ष्म तत्त्वहरू अब अहिले कृषि शाखाबाट सकभर सरहरूले उपलब्ध गराउनु भएको छ होला होइन। अब जस्तो क्याल्सियमहरू भयो, अनि सम्भव भएसम्म जिङ्कहरू भयो, त्यो चाहिँ उहाँहरूले दिनुहुन्छ। र अहिले चाहिँ यसमा नाइट्रोजन, फस्फोरस, पोटास हामी यो तिनवटा चिज चाहिँ यसमा चेक गरिरहेको छौँ अहिले
मुख्य गरी यिनीहरू उसको बाली उत्पादनको लागि यिनी त तिनवटा चिज आवश्यक पर्छ।
बालीको लागि। मुख्य गरेर यो तिनवटा चिजहरू चाहिँ अलि बढी आवश्यकता पर्ने हुँदा अब यो चाहिँ हामीले अहिले चेक गरिरहेको छौँ। र यहाँको समग्र अवस्थामा भन्ने हो भनेपछि उहाँहरूलाई अब बालीको आधारमा नाइट्रोजनको सिफारिस हुन्छ। अब कुनै बालीलाई नाइट्रोजन लो भए पनि कम आवश्यकता पर्छ, कुनै बालीलाई चाहिँ लो भयो भने एकदम अत्याधिक नाइट्रोजनको आवश्यकता पर्छ। र त्यस्तै फस्फोरस पनि पोटास पनि।
र त्यो भएको हुँदा अब हामीले चाहिँ यहाँ जुन चेक गरिरहेको छौँ अहिलेको अवस्थामा यो क्षेत्रमा सकभर विकट भएरै होला, सकभर बारेकाेट गाउपालिका अनि विकट, त्योमा पनि अब वडाहरू चाहिँ अलि धेरै विकट भएको हुँदा यहाँ चाहिँ नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा एकदमै कम देखियो, सकभर एकदमै कम छ।
कम देखियो यहाँ।
र उहाँहरूले आफ्नो घरमा भएको नाइट्रोजनलाई पनि स्थिरीकरण गर्न नसकेको अवस्था चाहिँ देखियो होइन। अब
घरमा नाइट्रोजन भन्नाले के के पर्छन् सर? घरमा आउने नाइट्रोजनहरू हाम्रो श्रोतालाई थाहा नभएको पनि हुनसक्छ।
उहाँहरूले त्यही त, अब उहाँहरूले अब थाहा भएको भए त उहाँहरूले राख्नुहुन्थ्यो होला है। अब यहाँ सबभन्दा पहिलो कुरा चाहिँ पशुवस्तुको लागि यहाँ भकारो सुधारको आवश्यकता देखियो। अब गाउँपालिकाले नि हेर्ला होइन। अब यो रिजल्ट आइसकेपछि गाउँपालिकाले पक्कै पनि एक्सन लिन आवश्यक छ है।
हजुर हजुर
अनि उहाँहरूले भकारो सुधारबाट गाईको जुन गौत छ त्यो गौतलाई चाहिँ एकदम उचित तरिकाले व्यवस्थापन गरेर त्यसलाई चाहिँ पकाएर, पकाउन मतलब उमाल्ने होइन कि एकपटक त्यो गाईले पिसाब गरिसक्यो भनेपछि, गौत दिइसक्यो भने त्यसलाई चाहिँ बन्द भाँडामा 15 देखि 20 दिनसम्म त्यसलाई प्याक गरेर अनि जब त्यो मलको रूपमा प्रयोग गर्न मिल्छ नि, अनि त्यो अवस्थामा चाहिँ उहाँले अब बोट बिरुवाको अवस्था हेरेर कुन अवस्थाको बोट बिरुवा हो, यदि सानो हो भनेपछि मात्रा धेरै, पानीको मात्रा धेरै हाल्ने, 1:10 गर्ने, 1 लिटर पानीमा के अरे 1 लिटर गौतमा 10 लिटर पानी हाल्नु पर्यो।
हजुर हजुर
अनि अलिकति ठुलो फल दिन लायकको छ भनेपछि 1:5 गर्नु पर्यो र त्योभन्दा अलिक ठुलो छ भने 1:3 सम्मले बिरुवाले चाहिँ बिरुवाको जरामा यसो घेर रिङ बनाएर हाल्नुभयो भनेपछि र छोपिदिनु भयो भनेपछि नाइट्रोजनको केही हदसम्म त्यसले पुरा परिपूर्ति गर्छ। किनभने के अरे गाईको गौतमा एकदमै धेरै नाइट्रोजन हुन्छ। सँगसँगै यहाँको मान्छेहरूले अहिले यहाँ तुरुन्तै चेन्ज चाहिँ नहोला, पछि बिस्तारै हुनसक्छ। र जुन यो मान्छेको पिसाब छ नि त्यसलाई पनि सङ्कलन गरेर उहाँहरूले प्रयोग गर्नुभयो भनेपछि उहाँहरूलाई मलाई लाग्छ नाइट्रोजन किन्न आवश्यकता छैन।
हजुर।
नाइट्रोजन सबभन्दा नेचुरल नाइट्रोजन, त्यसले पनि माटोलाई असर पनि नगर्ने त्यो नाइट्रोजन चाहिँ प्रयोग गर्न पर्यो। अनि फस्फोरसको उसमा चाहिँ फस्फोरस उहाँहरूले बजारबाट किन्नै पर्छ अब अहिले है।
फस्फोरस बजारमा चाहिँ किन्नै पर्छ, हाम्रो उसमा कच्चा पदार्थको रूपमा घराइसी रूपमा चाहिँ पाइँदैन।
फस्फोरस अलि त्यसरी त्यो नेचुरल रूप फर्ममा चाहिँ फस्फोरस पाउँदैन, तर किन्नुपर्छ। र पोटास चाहिँ उहाँहरूले पर्याप्त मात्रामा खरानीको प्रयोग गर्नुभयो भनेपछि पोटासको चाहिँ केही हदसम्म त्यसले परिपूर्ति गर्छ, त्यो अवस्था चाहिँ हुन्छ।
पोटासको लागि खरानीको आवश्यकता पर्ने हो भनेपछि अनि नाइट्रोजनको लागि गाईको पिसाब भन्नु भएन।
हजुर,
अनि तपाईँहरूले माटो परिक्षण गर्दाखेरि कुन कुन रसायनहरूको प्रयोग गर्नुहुन्छ?
हामीले यहाँ चाहिँ अब माटो परिक्षण गर्दाखेरि पिएचको लागि स्पेसल्ली यो पिएच इन्डिकेटर छ होइन। अब यसले चाहिँ चेक हुन्छ।
देखाइदिनु।
अब उहाँहरूको पोइन्ट कति छ त्यो पोइन्ट समेत यसले रिड गर्छ होइन पिएचको लागि।
हजुर हजुर।
अनि त्यस पछाडि यो नाइट्रोजन चेकको लागि यो नाइट्रोजन रिएजेन्ट हो। यो चाहिँ स्पेसल्ली के हो भने यो केमिकल, अब तेजाब जस्तै भनौँ न, यसको यसले एसिड हो, यसले नाइट्रोजन चेक गर्छ है।
एसिडहरू। हजुर
अनि त्यस पछाडि यो पोटासियम रिएजेन्ट 1 अनि पोटासियम रिएजेन्ट 2, यसले चाहिँ पोटास चेक गर्ने हो होइन।
हजुर।
अनि फस्फोरस रिएजेन्ट यो, अनि त्यस पछाडि टिन मेटल, दुईवटा टिन मेटल हुन्छ, त्यसले चाहिँ फस्फोरस चेक गर्न मिल्छ। अब यो टिन मेटल चाहिँ यहाँ यस्तो यो सानोमा हुन्छ, यसले फस्फोरस चेक गर्न मिल्ने हो, यो सानो हुन्छ, यो टिन मेटल हो। अनि यतिवटा चिजले चाहिँ हामीले चेक गर्न सक्छौँ। र यदि यो पिएच इन्डिकेटर नभएको अवस्थामा बेरियम सल्फेटबाट पनि पिएच मान निकाल्न सकिन्छ। तर एक्युरेटली हामीसँग उपलब्ध छ, तर हामीसँग पिएच इन्डिकेटर भएकोले हामीले त्यसको चाहिँ प्रयोग गरेनौँ है।
बेरियम सल्फेट अहिले उपलब्ध छ हामीसित। इन्डिकेटरको लागि मात्रै युज हुन्छ यिनीहरू।
होइन, यो चाहिँ युज गर्न पिएच मान निकाल्नका लागि हो। जहाँ यो इन्डिकेटर हुँदैन त्यहाँ चाहिँ यो बेरियम सल्फेट र यो पिएचको हो, यो पिएचको इन्डिकेटर नै हो यो पनि। अनि यो पिएच इन्डिकेटर 1, 2 र अनि बेरियम सल्फेटले पिएचको मान चाहिँ निकाल्न सकिन्छ।
यी सम्पूर्ण रसायनहरूले माटोको उर्वरा शक्ति कति छ भन्ने मात्रै पत्ता लगाउने भयो। यदि माटोको उर्वरा शक्ति घटिरहेको छ भनेपछि माटोको उर्वरा शक्ति बढाउन लागि के गर्न सकिन्छ या माटोको उर्वरा शक्ति कम भएकै अवस्थामा त्यस्तो प्रकारको बाली लगाउन सकिन्छ त्यहाँ?
अब मुख्य गरेर त कस्तो हुन्छ भने यो माटोको उर्वर शक्ति हामीलाई अहिले जतिवटा हामीले स्याम्पल लग्यौँ, टेस्ट गऱ्यौँ, त्यसको अवस्थामा माटोको उर्वर शक्ति यहाँ एकदमै कम छ।
कम छ।
यहाँ एकदमै, यो त एकदमै भन्दा पनि यो नगन्य मात्रामा छ क्या। यो नेचुरल्ली जति छ त्यति मात्रै छ क्या, यसमा उहाँहरूले प्रयोग गर्नुभएकै छैन।
हजुर
अनि उहाँहरूको जुन गाई गोठे मल छ त्यो मल पनि अहिले यहाँ बारीमा हेर्ने हो भने चाहिँ पाकेको मल छैन, उहाँहरूले सबभन्दा पहिला त मल पकाउनेतिर ध्यान दिनु पर्यो। कम्तीमा पनि 2-3 पटक चलाएर हुन्छ या एकैपटक नचलाए पनि त्यो व्यवस्थित खाडल बनाएर त्यो खाडलमा मल कुहाउनु भयो भनेपछि नाइट्रोजन अलि स्थिरीकरण हुनसक्छ। नाइट्रोजन नेचुरली नाइट्रोजनले बिरुवालाई र मान्छेलाई असर गर्दैन है, अनि त्यो हुन्छ। अब यहाँको नाइट्रोजनको मात्रा एकदमै कम छ, कुनै कुनैको चाहिँ अलिकति बढी जस्तो देख्यो। उहाँहरूको अब फिल्डमा गएर हेऱ्यो भने कुन अवस्थाको माटो ल्याउनु भएको छ त्यो अनुसार थाहा हुने भयो, नत्र भने एकदमै कम छ। अब त्यो कम भएको अवस्थामा उहाँहरूले अब बिरुवालाई चाहिने आवश्यक पोषक तत्त्व त एकदमै कम भइहाल्यो, बिरुवाको उत्पादन कम हुन्छ। नाइट्रोजन भएन भने एक त बिरुवा हल्का बढ्दैन, फल लाग्ने बेलामा नाइट्रोजनको मात्रा कम भयो भनेपछि फल राम्रोसँग लाग्दैन, यो कमजोर भयो क्या।
हजुर,
अनि पोटासियमको मात्रा कम भयो भनेपछि बिरुवा बलियो हुँदैन, अनि बलियो भएन भनेपछि जस्तो जबसम्म हामी बलियो हुन्छौँ तबसम्म हामीलाई रोगले अट्याक गर्दैन कि, जब हामी निर्बलियो हुन्छौँ नि अनि त्यसरी रोगले हामीलाई अट्याक गर्छ।
बलियो हुँदैन।
त्यस्तै भइरहेछ यहाँको बिरुवालाई पनि उत्पादनमा कमी आइरहेछ। अनि फस्फोरसले पनि त्यस्तै उसलाई चाहिँ फल लाग्नमा मद्दत गर्ने हो, बोट राम्रो बनाइदिने हो। अनि त्यो अवस्थामा चाहिँ अहिले यहाँहरूको बालीमा यतिवटा तत्त्व चाहिँ एकदमै कमी छ र त्यो तत्त्वलाई परिपूर्ति गर्नको लागि उहाँहरूले अब आगामी दिनहरूमा अर्को बाली लगाउँदाखेरि यस्तै माटो चेक गराउने, माटो चेक गराइसकेपछि उहाँहरूको माटोको अवस्था के छ, माटो त स्पेसल्ली भन्ने हो भनेपछि हामी यो चेक भनेकै यो माटो स्वस्थ छ कि अस्वस्थ छ भन्ने हो क्या। यो माटो अस्वस्थ छ र यसलाई स्वस्थ बनाउनको लागि अब उहाँहरूले सरहरूले हामीले जुन सिफारिस गर्छौँ नि त्यसकै मात्रामा चाहिँ मल खादको सिफारिसको मात्रा चाहिँ प्रयोग गर्न पर्यो।
हजुर,
यदि उहाँहरूले त्यो प्रयोग गर्नु भएन भनेपछि उहाँहरूको माटोको अवस्था यस्तै रहन्छ अनि उत्पादन पनि घट्दै जाला तर बढ्दैन कि, त्यो अवस्थामा हुन्छ।
माटोको उर्वरा क्षमता कम छ भन्नुको मतलब हामीले त्यही नाइट्रोजन मल भनिहाल्नु अगाडि गाई भैँसीको पिसाब न हो कि अथवा यहाँको वातावरण वायुमण्डलीय प्रभावको कारण पनि त्यो कम हुने गर्छ?
अब यस्तो उहाँहरूले नाइट्रोजनको मात्रा प्रयोग गर्नुभएकै छैन पहिलो कुरा त है। अनि उहाँहरूले जसले कोसे बाली दुई दलीय कोसे बाली प्रयोग गर्नुभएको छ उहाँहरूको बारीमा नाइट्रोजन छ, किनभने त्यसमा एउटा राइजोबियम भन्ने त्यो ब्याक्टेरिया हुन्छ र त्यसले चाहिँ नाइट्रोजन स्थिरीकरण गर्छ अब दुई दलीय कोसे बालीमा।
दुई दलीय कोसे बालीहरूले।
र त्यो उहाँहरूले काट्नुभयो र जराती छ भने चाहिँ नाइट्रोजन छ, उखेलेर ल्याएर अर्को ठाउँमा लगाउनु भएको छ भने त्यहाँ नाइट्रोजन छैन, किनभने त्यसको जरैसँग आइहाल्छ के त्यो राइजोबियम ब्याक्टेरिया है। अनि त्यस्तो हुन्छ। र अब पनि उहाँले नेचुरल्ली रूपमा यदि नाइट्रोजन बनाउन चाहनुहुन्छ भने दुई दलीय जस्तो मास भटमासहरूलाई लगाउनुहोस्, बारीमा पुरै टन्न लगाउनुहोस्।
हजुर
लगाइसकेपछि जब त्यो फुल खेल्न थाल्छ नि अनि जोतिदिनुहोस्, मजासँग जोत्नुभयो भनेपछि त्यसले नाइट्रोजनको मात्रा त्यसले प्रकृतिबाट खिचेर लगाए हुन्छ नि, त्यो नाइट्रोजन त्यसमा रहन्छ क्या। त्यसमा रह्यो भनेपछि उहाँहरूलाई नाइट्रोजनको लागि त पैसा परेन, किनभने यो विकट ठाउँ हो, यहाँ त्यहाँदेखि यहाँसम्म ल्याउँदाखेरि नाइट्रोजन बनिसकेको आउँदैन कि, धेरै महँगो परिसकेको आउँदो रहेछ। यो अवस्थामा तपाईँहरूले यहाँ त अपनाउने के हो भनेपछि प्राकृतिक रूपमा कसरी यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ। एक कुरा त नाइट्रोजन हामी जुन फर्ममा ल्याउँछौँ नि युरिया मलको माध्यमबाट नाइट्रोजन यहाँ भित्रिन्छ, त्यसमा नाइट्रोजन ठ्याक्कै त्यति मात्रामा छ भन्न मिल्दैन, किनभने कम पनि हुनसक्छ कि।
हजुर,
अब कुनै कुनै कम्पनीहरू त यस्तो हुन्छ, बाहिरी चिज चाहिँ त्यो डल्लो बनाएको चिज चाहिँ धेरै हालिदिने, नाइट्रोजनको फर्म चाहिँ 47 पनि नभएको हुनसक्छ कि। 1 केजी युरियामा 47% मात्रै हुन्छ कि नाइट्रोजन, त्यो पनि नहुनसक्छ, देख्दा उस्तो देखिने त्यो नहुनसक्छ, कम हुनसक्छ।
देख्दा चाहिँ उस्तै देखिने, चाहिने चिज चाहिँ कम भएको।
अनि उहाँहरूले सकभर गाईको पिसाब मान्छेको पिसाबलाई कलेक्सन गरेर पकाएर राम्रोसँग प्रयोग गर्नुभयो भने नाइट्रोजनको मात्रा परिपूर्ति हुन्छ। बिरुवामै दिने, धेरै टाढो दिनु परेन, बिरुवामा दिँदा नि हुन्छ कि, एकदम राम्रो। बिरुवा त हिँड्दैन, ऊ पर नाइट्रोजन हाल्नु भएको छ, यहाँ बिरुवा छ भने यो बिरुवा यहीँ बस्ने हो, नाइट्रोजन परबाट जान्छ कि। अनि त्यो अवस्था चाहिँ सिर्जना गर्न भएन, किसानहरू पनि सजग हुनु पऱ्यो। र त्यसरी गर्नुभयो भने चाहिँ अब फस्फोरसको लागि चाहिँ उहाँहरूले अब कृषिबाट हुन्छ कि यहाँ सहकारी संस्थाहरू होलान् कि कृषि सहकारी होइन, उहाँहरूले अनुदानको ल्याएर हुन्छ कि कसरी हुन्छ, त्यसरी चाहिँ व्यवस्था गरेर सब यसको परिपूर्ति गर्न आवश्यकता छ।
सर, हजुर छोटो समयमा करारको रूपमा ल्याब टेस्टरलाई यहाँ उपस्थित हुनुहुन्छ तपाईँ, अनि बारीकोटको कृषि शाखा र बारीकोटी सम्पन्न किसानहरूलाई यस विषयमा के सल्लाह दिनुहुन्छ हजुरले?
अब सबभन्दा त म पहिला मसम्म सम्पर्कमा जानुभयो हाम्रो रकबहादुर बवाल सर, उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यहाँको कृषिलाई परिवर्तन गर्नको लागि नै सोच गर्नुभएको हो है। अब यदि उहाँलाई माटो परीक्षण गर्नुपर्छ र यहाँको माटोको अवस्था के छ भनेर जान्नुपर्छ भन्ने अवस्था यदि त्यो मानसिकता हुन्थेन भने सायद तपाईँ यहाँ बारेकोटको भेगमा यो माटो शिविर हुन्थेन होला। अब यस्ता त धेरैवटा गाउँपालिका छन्, धेरैवटा नगरपालिका छन् र तिनीहरूले सबैले गरेका छैनन्। जहाँ कृषिमा यस्ता जुझारु युवाहरूको सक्रियता छ त्यहाँ चाहिँ कृषिमा कुनै न कुनै परिवर्तन भएको देखिन्छ।
हजुर
मैले सुरुमै भेट हुने बित्तिकै सरहरूसँग गफगाफ भयो तलै त्यो के ठाउँमा, अनि मैले उहाँहरूलाई भने बारेकोटमा त सरकारले पनि युवा देख्ने बित्तिकै बारेकाेट भनेर धकेल्छ क्या हो, तपाईँहरूले यहाँ केही न केही परिवर्तन गर्नुपर्छ। योभन्दा पहिला यहाँ स्वास्थ्य केन्द्रमा आएको 3 जना डाक्टरहरूको कारणले धेरै परिवर्तन आएको थियो स्वास्थ्यमा। अब त्यस्तै तपाईँहरूले यहाँ परिवर्तन गर्नुपर्छ। तपाईँहरूले अब यहाँ कमसेकम सिकाउनुहोस्, 20 को 10 नहोला 19 गर्नुभयो भने पनि तपाईँहरूको नाम भोलिपर्सि बारेकोटको जनताको हरेकको ओठमा झुन्डिन्छ भनेर मैले उहाँहरूलाई भनेको थिएँ। त्यसमा चाहिँ उहाँहरूको एकदमै ठुलो हात छ। र यस्तै गरेर अब उहाँहरूले कृषिकै बजेटलाई मात्रै परिचालन नगरेर यहाँको गाउँपालिकाले कृषि क्षेत्रमा माटो परीक्षणमा, सम्भाव्यता अध्ययनमा र अन्य भौतिक संरचना निर्माणको कुरामा, जस्तो अब यहाँ तल खोला दुईपट्टिबाट बगिरहेछ, माथिको मान्छेलाई पानीको समस्या छ, अब अहिले चाहिँ तरकारी उत्पादन हुने भयो, अनि हिउँदमा जब पानीको माथिबाट वर्षा हुँदैन त्यति बेला चाहिँ यहाँ हुँदैन र त्यो अवस्थामा पानीको कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बढी सोच्ने भनेको अबको यहाँ गाउँपालिकाले हो। उहाँहरूको माध्यम मात्रै भइदिनुहुन्छ होइन सर, उहाँहरूको माध्यमको उसमा हुनुहुन्छ र गाउँपालिका अगाडि बढेर गाउँपालिकाका जनप्रतिनिधिहरूले सोचेर उहाँहरूले अब कृषिमा कृषि योग्य के अरे कृषिमय बारेकाेट बनाउन पर्यो कि। त्यसै पनि यो कर्णाली प्रदेश अहिले कृषि प्रदेश भएको छ, त्योमा पनि प्राङ्गारिक कृषि प्रदेश है। अब कृषि प्रदेश प्राङ्गारिक बनाउनको लागि मैले भनिहालेँ, नाइट्रोजनको लागि तपाईँहरू पिसाबलाई सङ्कलन गर्नुहोस्, पोटास बनाउनुहुन्छ भनेपछि त्यो खरानीलाई एकदम राम्रोसँग राख्नुहोस्, धेरै मात्रामा त नदेला तर अरू चाहिँ किन्नै पर्छ, तर थोरै हुँदै नहुनुभन्दा केही चाहिँ
हुँदै नहुनुभन्दा
सुधार आउँछ
सुधार आउँछ कि जुन अवस्थामा अहिले छ त्यो अवस्थामा अलिकति सुधार आयो भने पनि तपाईँहरूको उत्पादनमा वृद्धि हुन्छ, त्यो अवस्था ल्याउनुहोस्।
हजुर
अनि सँगसँगै अब बारेकोटका जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले सबभन्दा पहिला त आफूसँग भएको स्रोत र साधनलाई सही सदुपयोग गर्नु पर्यो है, प्राविधिकको सल्लाह अनुसार।
प्राविधिक सल्लाह अनुसार काम।
अब उहाँहरू प्राविधिकले मललाई पकाउनुहोस्, पाकेको मल यसो मुठो बनाएर खोल्नुहोस्, अनि त्यो पाकेको मल चाहिँ फर्र फुक्यो भने मल पाक्यो, मल कुन चाहिँ मल हो कुन चाहिँ मिसाएको हो त्यो चिन्ने नै भएन भने चाहिँ मल पाकेको भनेर भन्नुहुन्छ। तपाईँहरूको चाहिँ मल बारीमा पात एकतिर फर्किएको छ, मलको डल्ला एकतिर फर्किएको छ, त्यस्तो अवस्था आयो भनेपछि उहाँहरूको मेहनत, उहाँहरूले जुन भिजन लिनुभएको हुन्छ त्यो भिजन चाहिँ बालुवामा पानी हाले जस्तो हुन्छ। अब अहिले उहाँहरू त यङ हो, तपाईँहरूले उहाँहरूबाट जति यङबाट तपाईँहरूले उपलब्धि लिनुहुन्छ नि, यसको तुलनामा उहाँहरूबाट 20 वर्ष पछाडि तपाईँहरू त्यो आश नगर्दा हुन्छ बारेकोटको जनताले। अहिले यङ अवस्थामा 20 वर्ष पछाडिको मान्छे उहाँहरूभन्दा 20 वर्ष पाएको मान्छे यहाँ आउनुभयो भनेपछि अनुभव चाहिँ धेरै हुन्छ, तर इच्छा शक्ति त्यति हुँदैन, हामीले देखेको कुरा हो।
20 वर्ष। हजुर
र त्यो अवस्थामा उहाँहरूबाट तपाईँले जति सक्दो बारेकोटको जनताले उहाँहरूबाट, कृषकहरूले उहाँहरूबाट के लिनु पर्यो भने फाइदा लिनु पर्यो। उहाँहरूबाट सल्लाह सुझाव माग्नमा, सोध्नमा कुनै हिचकिचाहट नगर्नुहोस्। हाम्रो यो ठाउँमा चाहिँ यो समस्या भयो, कसरी निराकरण गर्न सकिन्छ र उहाँहरूले दिएको सल्लाह सुझावलाई मनन गर्नुभयो भने मलाई लाग्छ यहाँको कृषि क्षेत्रमा चाहिँ परिवर्तन होला। र परिवर्तन भयो भनेपछि यहाँको जीवनस्तरमा पोषणको जीवनस्तर, जस्तो पोषणको स्तर जुन छ नि, यहाँ यसो हेर्ने हो भनेपछि त पोषक कुपोषित बालबालिकाहरू धेरै जस्तो देखिने सम्भावना देखियो कि।
हजुर
र त्यो अवस्थामा तपाईँहरूले एक बार खानाचार भनिन्छ, अहिलेको सरकारको एउटा नारा नै हो है। त्यसमा अब तपाईँहरूले माछा मासु योग्य, दही दुध के अरे दुध दही जन्ने, अनि हरियो सागपात जन्ने, गेडागुडी जन्ने यस्ता खानाहरूलाई चाहिँ ब्यालेन्स गर्नको लागि भए पनि तपाईँहरूले उत्पादन गर्नुहोस् र आफैले प्रयोग गर्नको लागि भए पनि गर्नुभयो भनेपछि एकदमै राम्रो हुन्छ भन्ने मलाई चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु मैले।
धन्यवाद तपाईँलाई। अनि बपाल सर, तपाईँ बारेकोटको कृषि शाखामा कार्य अनुभव पनि धेरै छ र तपाईँले यहाँ विभिन्न किसिमका तालिमहरू पनि अगाडि सञ्चालन गरेका पनि भेटेका थिए। तालिम दिइसकेपछि तपाईँले प्रत्येक कृषकका घरहरूमा अथवा खेतबारीहरूमा अनुगमन गर्न जानुभयो। हजुरले भने जस्तै कृषकहरूले खेतीपाती गरेका थिए या तालिमको लागि मात्र, भत्ताको लागि मात्र बसिरहेका थिए, के बुझ्नुहुन्छ हजुरले?
यहाँलाई क्वेसनको लागि धेरै धेरै धन्यवाद। तर वास्तवमा जुन हिसाबले हामीले चाहिँ यो बारेकोटमा कृषि शाखाबाट तालिम सञ्चालन गरेका थियौँ, त्यो तालिम सञ्चालन गरे बापत चाहिँ हामीले पछि अनुगमन गर्दा जुन भनेका थियौँ हामीले त्यो अनुसारको चाहिँ उहाँले काम गर्नुभएको छैन। मात्रै कुरा के छ भने कृषि शाखाले के दियो त भन्ने कुरा मात्रै उहाँहरूले क्वेसनहरू राख्नुहुन्छ, तर कृषि शाखाबाट हामीले के लियौँ र हामीले परिवर्तन गर्नुपर्ने अथवा मैले मनन गर्नुपर्ने कुरा के हो भन्ने बारेमा चाहिँ उहाँले कहिले पनि विश्लेषण गर्नु भएन। त्यही भएर हुँदै नभएको चाहिँ होइन, तर के छ भने 25%, 15%, 20% मात्रै परिवर्तन भएको देखिन्छ। बाँकी चाहिँ हामीले जुन हिसाबले प्राविधिक हिसाबले सल्लाह सुझाव दिएका छौँ त्यो हिसाबले चाहिँ काम भएको चाहिँ देखिँदैन।
धन्यवाद। अनि प्रश्न मेरो भाट सरलाई, तपाईँ लिम्सा स्रोत केन्द्रको शाखा प्रमुख हुनुहुन्छ। खास बारेकोटमा पाउने बारेकोटी कृषकहरूले यो स्रोत केन्द्रबाट के के सेवा सुविधाहरू उपलब्ध छन्?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। प्रश्न निकै नै गम्भीर छ र खास गरी यहाँको किसानले सुविधा पाउने भनेको हामीले अब विभिन्न खाले तरकारीहरू र विभिन्न खाले अनुदानहरू हो होइन। त्यसपछि अब अरू पाउने भनेको हाम्रो प्राविधिक सेवा हो। विशेष गरी भनेको अब मेन जोड हुने भनेको प्राविधिक सेवा र विभिन्न खाले तालिमहरू पनि। त्यो तालिम सञ्चालन गर्नुको उद्देश्य भनेको अवेरनेस हो, केही परिवर्तन होस् जनतामा, त्यो कृषकहरूमा उनीहरूले केही परिवर्तन गरून्। जस्तै अब यो कम्पोस्ट मलको कुरा आयो नि, वास्तवमा यो एउटा उनीहरूले पहिलादेखि गर्दै आएको कुरा हो, त्यो परम्परागत तरिका हो।
हजुर
त्यो तरिकालाई अहिले आधुनिक कृषितिर अलिकति केही सहयोग गरौँ भने हामीले विभिन्न खाले तालिम राखेका छौँ।
हजुर।
यी घुम्ती तालिमहरू, स्तरको तालिमहरू छन्। ती तालिमहरूमा हामीले यी कुराहरूबारेमा जानकारी गराएकै हुन्छौँ। कम्पोस्ट मल सुधार गर्नुपर्छ, भकारो सुधार गर्नुपर्छ, यो गोठो मल यसरी प्रयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले त्यो तालिममा चाहिँ विभिन्न सिकाएकै हुन्छौँ। तर त्यसलाई व्यवहारमा प्रयोग गर्ने कुराहरू चाहिँ अब उहाँहरूको हातको कुरा हो र केही मात्रामा केही किसानले गरेका पनि छन्, नगरेका पनि होइनन्। तर धेरैजसो किसानले नगर्दाखेरि अहिले केही यो माटोमा चाहिँ अलिकति यो नाइट्रोजन तत्त्व, विभिन्न खालको तत्त्वहरू अलिक कमी आएको छ। हामीले दिने मेन सेवा भनेको प्राविधिक सेवा हो र अरू सँगसँगै विभिन्न सेवाहरू कृषि प्रसार कार्यक्रमहरूको बिउहरू हुन्छ, तरकारीको बिउ, विभिन्न खाद्यान्न बालीको बिउ, त्यसपछि अरू कृषि यान्त्रिकरणहरू, विभिन्न विषादीहरू पनि हुन्छ होइन। रोग किराको लागि विषादीहरू हामीले पहिला चाहिँ यो कीटनाशक विषादीहरू वितरण गरेका थियौँ होइन, अब नुबानहरू।
विषादीहरू के के छ सर? विषादीहरू
त्यसपछि हाम्रो यो भण्डारमा मुसाको क्षति गर्दाखेरि त्यो मुसा नियन्त्रणको लागि पनि हामीले विभिन्न विषादीहरू सेल्फस वितरण गरेका थियौँ। र अब खाद्यान्नमा यो घुन पुतर लाग्छन् भनेर यहाँको मान्छेहरूले त्यो पनि हामीले जिङ्क फस्फेट पनि हामीले वितरण गरेका छौँ। यसै गरी विभिन्न सेवाहरू चाहिँ हामीले दिइरहेछौँ।
यो शुल्क, यसको लागि केही शुल्क तिर्नुपर्छ या निःशुल्क छ?
किसानको लागि पूर्ण निःशुल्क हुन्छ।
निःशुल्क छ। धन्यवाद तपाईँलाई। अब प्रश्न पप्पु कुर्मी सरलाई। अहिलेसम्म यत्रो हामीले छलफल र ठुलो बहस गऱ्यौँ।
हजुर
यस युट्युब च्यानललाई
हजुर
हेर्नुहुने कृषि विज्ञ अनि सम्पूर्ण किसानहरू र केही मनोरञ्जनले अन्य दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म उहाँहरूलाई यो हेरिदिनु हुनुको लागि धेरै धन्यवाद भन्छु, अनुरोध गर्छु, किनकि यो कृषि सम्बन्धी सबै कुराहरू थाहा हुनुपर्छ।
अनुरोध गर्छु,
यो माटो परीक्षण भनेको होइन, अब यहाँ यो सञ्चालन भयो कसरी होइन, यहाँका जनताहरूको चाहिँ होइन आउने मनोवृत्ति कसरी चेन्ज गर्न सकिन्छ होइन, व्यवहार कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरोको जानकारी चाहिँ पुग्नुपर्छ भनेर होइन उहाँहरूलाई यो हेर्न चाहिँ अनुरोध गर्न चाहन्छु।
प्रचार प्रसार गरिदिनु हुनु पनि।
प्रचार प्रसार गर्न चाहिँ अनुरोध गरिदिन चाहिँ हाम्रो हार्दिक अनुरोध गर्छु।
यस तपाईँहरू यस भिडियोलाई सेयर एन्ड सब्सक्राइब गर्न अनुरोध गर्नुहुन्छ नि?
गर्छु नि त सर।
धन्यवाद तपाईँहरूलाई।